9 तारिकको दिन हामीले एउटा अल पार्टी मिटिङ बोलाएको छौँ। र अल पार्टी मिटिङ बोलाएको छौँ।
जम्मै पार्टीलाई बोलाउनु भएको छ।
एकदम जम्मालाई।
रुको जरा, सबर करो।
2009मा अल पार्टी च्याप्टर क्लोज उहाँले गर्नु।
अब च्याप्टर सक्यो।
2013मा विमल गुरुङजीले फेरि जीटीएबाट राजीनामा दिनुभयो अनि फेरि गोर्खाल्यान्डको लागि भनिकन सबै पार्टीलाई एक गर्नुभयो। यति बेला उहाँले यसलाई नाम दिनुभयो गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी। अनि यसै सालको डिसेम्बर महिनामा फेरि उहाँले जीटीए चेयरम्यानको रूपमा शपथ ग्रहण गर्नुभयो। त्यो पछि फेरि दोहोरिन्छ अल पार्टी च्याप्टर क्लोज्ड।
अब च्याप्टर सक्यो।
2017मा पातले बासमा स्थित विमल गुरुङजीको अफिसमा जब पुलिसले छापामारी मारे तब उहाँले फेरि आन्दोलन सुरु गर्नुभयो। त्यति बेला फेरि अल पार्टी फर्म भयो अनि यसको नाम थियो गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी। अनि 2017को मध्य भागतिर आइपुग्दाखेरि फेरि उहाँले अल पार्टी च्याप्टर क्लोज भनेर घोषणा गर्नुभयो। 2019मा फेरि नयाँ अल पार्टी च्याप्टर खुल्यो जसको नाम थियो गोर्खा एकता। यसैको फलस्वरूप बीजेपीका एमएलए अनि एमपीले पहाडबाट भारी मतमा विजय हासिल गरे। अनि हालैमा आएर गोर्खा जनमुक्ति मोर्चा एकका केही लिडरहरूले होम मिनिस्टर अमित शाहजीलाई भेटेको कुराहरू हामीले सुनिरहेका छौँ। अनि बिनु सुन्दासले यसरी आफ्नो वक्तव्य दिनुभयो कि जेएनएलएफ अनि अन्य पार्टीहरूको गठबन्धन गोर्खा जनमुक्ति मोर्चा एकसँग भएको हो अनि भाजपासँगको गठबन्धन गोर्खा जनमुक्ति मोर्चा एकको मात्र हो भन्ने कुरा बताउनुभयो। अनि यो वक्तव्यले के कुराहरू जाहेर हुन्छ भने फेरि यो अल पार्टी च्याप्टर क्लोज हुने संकेत दिइरहेको छ। 2007देखि यता अहिलेसम्म अल पार्टी च्याप्टर ओपन अनि अल पार्टी च्याप्टर क्लोज हुने प्रक्रिया जारी नै रहेको छ। सबै के को लागि? जब जब इलेक्सन आउँदछ तब गोर्खाल्यान्ड चाहिँ भोट जित्ने एजेन्डा मात्र बनेको छ।